नमस्ते साथीहरू, हामीहरूले आजको क्लासमा चाहिँ कोरियाको केही फेमस खानाहरूको बारेमा चाहिँ लेख्ने पढ्ने छौँ। आउनुस् यसलाई चाहिँ हामीले लेख्दै पढ्दै चाहिँ गरौँ है त। ल, कोरियाकोमा चाहिँ छन चाहिँ धेरै खाना छन्, तर अलि फेमस खानाहरूको बारेमा मात्रै पढ्छौँ है त हामीहरू। ल, उम्सिक, उम्सिक भनेको के हो त? खाना। ल हेरौँ है त कोरियामा के के खानाहरू फेमस छ हेरौँ है त। फाप, फाप भनेको के हो त? भात। फाप, फाप भनेको के हो त? भात। अनि किमफाप, किमफाप भनेको के हो त? लेउले बेरेको भात है। के हो त? किमफाप भने, किम भनेको एउटा लेउमा विभिन्न प्रकारको फान्सानहरू हालेर चाहिँ लेउले बेरेर चाहिँ खाने चाहिँ भातलाई के भनिन्छ त? किमफाप। किमफाप भनेको के हो त? लेउले बेरेको भात। फिबिमफाप, फिबिमफाप भनेको नि के हो त? मिक्स भात है। सबै माछा, मासु, अन्डा, साग, खोङ्ना मूल हालेर मिक्स गरेर खाने भातलाई चाहिँ के भनिन्छ त? फिबिमफाप। यो पनि कोरियामा एकदमै प्रचलित खाना हो है। ल, अनि फोकुमफाप, फोकुमफाप हो यो चाहिँ, हो यो क चाहिँ माथि गएर के हुन्छ त? यो भावेलमा गएर फोकुमफाप। फोकुमफाप भने के हो त? भुटेको भात अथवा फ्राई राइस है। अनि पाङ, पाङ भने के भयो त? रोटी। अनि ख्वाजा, ख्वाजा भने के हो त? ड्राई कुकिजहरू पर्यो, बिस्किटहरू, चिप्सहरू पर्यो है ख्वाजामा चाहिँ। अनि राम्यन अथवा लाम्यन हो, यो रलाई चाहिँ तल झुन्डिएर आउँदा अथवा सुरुमा आउँदा लको उच्चारण गरिन्छ भनेर पढेको थियौँ नि। यसलाई लाम्यन भनेर पढ्दा नि भयो, रामेन भनेर पढ्दा नि भयो, त्यस्तो फरक चाहिँ पर्दैन है त। राम्यन भनेको के हो त? चाउचाउ। अनि मान्दु, मान्दु भनेको के हो त? मोमो। मान्दु, मान्दु भनेको के भयो त? मोमो। अनि न्यङम्यन, न्यङम्यन भनेको चाहिँ चिसो चाउचाउ के गर्मीमा खाने आइसमा हालेर खाने चाउचाउलाई के भनिन्छ त? न्यङम्यन। न्यङम्यन भनेको के हो त? चिसो चाउचाउ। छुक, छुक भनेको के हो त? जाउलो के, जाउलो हाम्रो झोले भात के के भन्छ नि, हो त्यसैलाई, त्यसलाई चाहिँ के भनिन्छ त? छुक। अनि खोगी, खोगी भनेको के हो त? मासु। खोगी भनेको के हो त? मासु। अनि त्यसरी नै थेजी खोगी, थेजी खोगी भनेको के हो त? बङ्गुरको मासु। त्यसरी नै कुखुराको मासुलाई के भनिँदो रहेछ? यो तपाईँहरूलाई थाहा छ, यो डबल फाचिम आयो भने, ल र ग आयो भने, ल र ग र ल र म आयो भने पछाडिकोलाई पढ्ने, अरू सबैलाई चाहिँ अगाडिको फाचिमलाई पढ्ने भनेको थियौँ नि। यो अब ल र गमा, ल र ग भएपछि पछाडिकोलाई पढ्नु पर्यो, त्यसैले के भन्नु पर्यो त्यसलाई? थाकखोगी। थाकखोगी भनेको के हो त? कुखुराको मासु। सोखोगी, सोखोगी भनेको के हो त? गाईको मासु। फुलखोगी, फुलखोगी भनेको गोरुको पोलेको मासु है, पोलेको मासु है। अनि याङखोगी, याङखोगी भनेको के हो त? भेडाको मासु। याङखोगी, याङखोगी भनेको के हो त? भेडाको मासु। अनि मुलखोगी, मुलखोगी भनेको माछा अथवा जिउँदो माछालाई के भनिन्छ त? मुलखोगी। अनि सेङसन, सेङसन भनेको नि के हो? माछा नै हो। मुलखोगी भनेको नि माछा नै हो। जिउँदो माछालाई चाहिँ मुलखोगी भनिन्छ भने अब अरू मरेको अथवा फ्रोजन भएको माछाहरूलाई चाहिँ के भनिन्छ त? सेङसन। अनि सामग्यप्साल, सामग्यप्साल, सामग्यप्साल भनेको के हो त? बङ्गुरको पोलेको मासु जस्तो है, बङ्गुरको पोलेको मासु हो। यो चाहिँ कोरियाको सबैभन्दा के हो त? महत्त्वपूर्ण, एकदमै फेमस खाना है। यो महत्त्वपूर्ण भन्दा नि फेमस खाना, धेरै प्रचलित खाना हो। फेरि एकदमै विदेशीहरूले पनि धेरै रुचाउने र कोरियनहरूले पनि धेरै रुचाउने खानामा पर्छ यो साङ्ग्यप्साल है। अनि यो सामगेथाङ, सामगेथाङ, सामगेथाङ भनेको सिँगै बोइल गरेको कुखुराको सुप अथवा यसमा धेरै प्रकारको जडीबुटीहरू, लसुनहरू हालेर सिँगै चाहिँ बोइल गरेको कुखुराको सुपलाई के भनिन्छ? सामगेथाङ। यो चाहिँ केमा खाइन्छ? विशेष गरेर यो गर्मीमा चाहिँ खाइन्छ है। यसको यो कल्चरल मिनिङ पनि छ यो साङ्गेथाङको। अनि खाल्बिथाङ, खाल्बिथाङ भनेको बङ्गुरको करङको सुप है। खाल्बिथाङ यो सबैभन्दा महँगो मासु हो। यो पनि एकदम महँगो पर्छ है। खाल्बिथाङ चाहिँ बङ्गुरको सबैभन्दा महँगो मासु है त। ल, हेसानमुल, हेसानमुल भनेको सी फुड अथवा समुद्रिक खानाहरू भयो हेसानमुल। अनि हेजाङखुक, हेजाङखुक, हेजाङखुक भनेको बङ्गुरको हड्डीको सुप। यो पनि सबैभन्दा, अब अरूको त थाहा छैन, नेपालीहरूले चाहिँ सबैभन्दा धेरै रुचाउने अनि नेपाली खानाको स्वादसँग पनि मिल्ने र सबैभन्दा धेरै खाने खाना भनेको के हो त? यो हेजाङखुक हो, बङ्गुरको हड्डीको सुप, ठुल्ठुलो हड्डीलाई काटेर सागहरू खोङ्नामुल हालेर यो सुप बनाउँछ है त। यो हेजाङखुक, यसमा चाहिँ भातको आइटम पनि आउँछ, त्यसैले चाहिँ यो नेपाली खानासँग मिल्दोजुल्दो हुन्छ है त। ल, खिम्ची, खिम्ची भनेको के हो त? खिम्ची भइहाल्यो अचार, कोरियाको फेमस अचार है खिम्ची। अनि खिम्ची चिगे, खिम्ची चिगे भनेको खिम्चीको तरकारी अथवा खिम्चीको झोल। अनि खुक, खुक भनेको के भयो त? सुप। खुक भनेको के हो त? सुप। अनि मियकुक भनेको के हो त? लेउको सुप। यो मियकुकको बारेमा नि तपाईहरुले पछि किताबमा गएर छुट्टै पढ्न पर्छ, यसको चाहिँ कल्चरल मिनिङ पनि छ हैन। यो चाहिँ मियकुक चाहिँ कोरियामा जन्मदिनमा नछुटाइकन खाने खाना हो भनेर पछि तपाईहरुले किताबमा पनि पढ्नुपर्छ। अनि फानछान, फानछान, फानछान भनेको के हो त? परिकार, साइड डिस। यसको बारेमा नि, यो मियकुकको बारेमा, यो फानछानको बारेमा, यो किम्चीहरूको बारेमा त परीक्षामा, यो खानाहरूको बारेबाट पनि परीक्षामा चाहिँ एकदमै सोधिरहन्छ। त्यसैले यो यसको बारेमा जान्नु चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। मियकुक, फानछान, यो ऊहरूको बारेमा, साङ्गेपसालको बारेमा, साङ्गेथाङको बारेमा पनि तपाईँले पढ्नुपर्छ पछि गएर। मियकुकहरूको बारेमा, सबै यो यिनीहरूको बारेमा चाहिँ खानाको बारेमा पनि के हो त धेरै जान्नुपर्ने हुन्छ र खानाको बारेबाट पनि परीक्षामा धेरै प्रश्न सोधे गरेको छ। फानछान भनेको के भनेर बुझ्नुहोस् भन्दा भात र सुप बाहेक अरू प्रकारलाई के भनिन्छ त? फानछान भनिन्छ। जस्तो भात र सुप बाहेक अब तपाईहरुले साग खानुभयो, मासु अथवा सलादहरू के के खाइन्छ नि, हो त्यसलाई चाहिँ के भनिन्छ त? फानछान। फानछान भनेको विशेष गरेर भात र सुप बाहेक चाहिँ अरू आइटमलाई चाहिँ के भनिन्छ त? फानछान भनिन्छ। यो फानछान, मियकुक हैन, साङ्गेथाङ, यो साङ्गेपसालहरूको बारेमा चाहिँ के हो त परीक्षामा सोध्ने पनि गर्छ है। यो खानाहरूको बारेमा, यो किम्फाबहरूको बारेमा, फिबिम्फाबको बारेमा पनि सोधिरहन्छ। ल, यो चाहिँ के भयो? यो चाहिँ अब उम्सिक, अब खानाको बारेमा भयो। अब हामीले फेरि त्यसरी नै फेरि यसलाई चाहिँ मेट्छौँ र अब हामीले फेरि यो बिहानमा खाने खानालाई के भनिन्छ, दिउँसोमा खाने खानालाई के भनिन्छ हैन, साँझमा खाने खानालाई के भनिन्छ, त्यसरी नै बिहानमा खाने खाजा, दिउँसोमा खाने खाजा अनि बिहान बेलुकामा खाने खाजालाई के भनिन्छ भनेर त्यो खानाको आइटमहरूको बारेमा पनि, खाना कुन बेला खाने खानालाई के भनिन्छ भनेर पनि जानिराखौँ है त। यो खानाको बारेमा भयो। अब कुन समयमा खाने खानालाई के भनिन्छ, जस्तो लन्च हैन, डिनर, ब्रेकफास्ट भनिन्छ नि, हो त्यस्तोलाई पनि जानौँ है त। ल, अहिले चाहिँ तपाईहरुले यसलाई चाहिँ सार्नु, यो व्हाइट बोर्ड सानो भएको भएर मैले एकैचोटि लेख्न सकिनँ। म अहिले चाहिँ यसलाई मेटेर चाहिँ फेरि हामी खाना कुन टाइममा खाने खानालाई के भनिन्छ भनेर मिनिङ पढ्छौँ है त। ल, यो कति बेला खाने खानालाई के भनिन्छ र खानाको आकारहरू प्रकारहरूलाई पनि हेरौँ है त। ल, बिहानको खानालाई के भनिँदो रहेछ त हेर्नु है त। आछिम शिक्षा र छोसिक भनिँदो रहेछ है। ल, आछिम शिक्षा र छोसिक भने के हो त? बिहानको खाना, बिहानमा खाने खानालाई आछिम शिक्षा अथवा छोसिक भनेर भनिन्छ है। अब दिउँसोको खाना है, दिउँसोको खाना, दिउँसोमा खाने खानालाई के भनिन्छ? छमसिम शिक्षा है, छमसिम शिक्षा र छुङसिक भनेर भनिँदो रहेछ है। अब त्यसरी नै साँझमा खाने खानालाई के भनिँदो रहेछ त? छन्यक शिक्षा र ससिक भनेर भनिँदो रहेछ है। यो भनेको के हो त भन्दाखेरि आछिम भनेको बिहान, छमसिम भनेको दिउँसो, छन्यक भनेको साँझ हो। यो शिक्षा भनेको खाना, शिक्षा भनेको नि खाना, शिक्षा भनेको नि के हो त? खाना।
भएर के भएको त? यो बेलुकाको खाना, यो दिउँसोको खाना, यो चाहिँ बिहानको खाना भन्ने भएको। तर यो चाहिँ के भयो त? यिनीहरूको सर्ट फर्म भयो है। छोसिक भनेको बिहानमा खाने खाना, बिहानको खाना, छुङसिक भनेको चाहिँ दिउँसोको खाना, अनि चाहिँ ससिक भनेको चाहिँ साँझको खाना भनेर भनेको है। ल, अब त्यसरी नै यो चाहिँ के हो त? खानसिक। खानसिक भनेको के हो त? खाजा। खाजा पनि कस्तो त भन्दा बिहानमा खाइने खाजालाई, बिहानमा भातभन्दा अगाडि खाजा खाइन्छ नि, हो त्यस्तो खानालाई चाहिँ के भनिन्छ त? खानसिक भनेर भनिन्छ। यो चाहिँ के हो त? बिहानमा खाने खाजा। अनि यासिक, यासिक भनेको चाहिँ के हो त? खाजा, तर कहिले खाने त? साँझमा खाने खाजा। ल, बिहानमा खाने खाजालाई चाहिँ खानसिक भनिँदो रहेछ भने साँझमा खाने खाजालाई चाहिँ के भनिँदो रहेछ त? यासिक भनेर भनिँदो रहेछ है। अब त्यसरी नै हानसिक, हानसिक भनेको के हो त? कोरियन खाना भनेको है। हाङ्गुक भनेको चाहिँ कोरिया हो है, हानगुक भनेको चाहिँ कोरिया हो। अनि शिक्षा अथवा उम्सिक भनेको चाहिँ के हो त? उम्सिक भनेको के हो त? खाना हो है। यो के हो त? खाना हो। त्यसैले यो सिक र यो सिक अनि यो हानगुकको हान गएर हानसिक भनेको के भने हो त? कोरियन खाना भनेर भनेको है। ल, हानसिक यो यस्तो यसरी मिलेर बनेको अक्षरलाई चाहिँ हान्चा भनिन्छ है त। यो चाहिँ पछि कुरा, यो छोडिदिनुहोस्, यो मिनिङ जाने चाहिँ हुन्छ है। ल, हानसिक, हानगुकको हान र शिक्षाको र उम्सिकको सिक ल्याएर के भएको त? कोरियन खाना भएको। छुङसिक भनेको चाइनिज खाना। छुङगुक भनेको चाहिँ यहाँ हेर्नु त, यो छुङसिक भनेको दिउँसोको खाना पनि भनेको छ, यहाँ छुङसिक भनेको चाइनिज खाना पनि भनेको छ है। छुङ भनेको एउटा मध्य बिचको भन्ने अर्थ पनि हुन्छ र छुङगुक भनेको के हो त? चाइना है। छुङगुक भनेको के हो त? चाइना। अब यो छुङगुकको छुङ र शिक्षाको अथवा उम्सिकको सिक ल्याएर छुङसिक भनेको के हो त? यो चाइनिज खाना भन्ने पनि हुन्छ। अनि छुङ भनेको मिडियम, के मिडियम दिउँसो अथवा मिडियम बिचको भन्ने अर्थ पनि हुन्छ र छुङसिक भनेको दिउँसो खाना भनेर पनि भनिन्छ है। ल, छुङसिक भनेको बुझ्न पर्यो तपाईँहरूले है। छुङसिक भनेको दिउँसोको खाना र छुङसिक भनेको चाइनिज खाना भनेर बुझ्न पर्यो। तर यो चाइनिज खाना भनेको कि दिउँसोको खाना हो भनेर चाहिँ मिनिङ जान्नको लागि अगाडि पछाडिको सेन्टेन्स बुझेर हेरेर चाहिँ जानिन्छ है त्यो। अनि इलसिक, इलसिक भनेको हो त? जापानिज खाना। यो पनि सेम त्यही हो। इल्बोन भनेको जापान हो, जापान इल्बोनको इल र शिक्षा र उम्सिकको सिक ल्याएर इलसिक भएको है। त्यसरी नै बुनसिक, बुनसिक भनेको पिठोबाट बनेको खाना है। पिठोबाट बनेको खानाको आइटमलाई के भनिँदो रहेछ त? बुनसिक। अनि हुसिक, हुसिक भनेको खाना पछि खाने डेजर्ट। हामीले भात खाइसकेपछि खाइन्छ नि मुख मिठो गराउनलाई, हो त्यस्तो डेजर्टलाई चाहिँ के भनिन्छ त? हुसिक। अनि थोसिराक, थोसिराक भनेको टिफिन बक्स है। कोरियामा चाहिँ यो टिफिन बक्स एकदमै चल्छ, एकदमै चल्छ है यो टिफिन बक्स चाहिँ। यो थोसिराक चाहिँ यो खाना मिठो पनि हुन्छ र एफोर्डेबल अलि सस्तो पनि पर्छ है। अनि ख्वासिक, ख्वासिक भनेको के हो त? धेरै खाने है, एकदमै ओभर खानुलाई के भनिन्छ त? ख्वासिक है। ओभर खानुलाई के भनिन्छ? ख्वासिक। ल साथीहरू, यो पनि एकदमै महत्त्वपूर्ण मिनिङहरू हो यो खाना सम्बन्धी र को खाना कति बजे खाने खानालाई के भनिन्छ भन्ने यो हामीलाई बोलीचालीमा पनि धेरै युज हुने र हामीलाई एकदमै आवश्यक पर्ने मिनिङहरू हो। यसलाई पनि मजाले सारेर चाहिँ मजाले याद गर्नुहोला। र यसरी नै हामी फेरि अब आउने क्लासहरूमा नि क्रमशः चाहिँ केही दिन मिनिङ पढ्छौँ। साथीहरू, आजको क्लासमा चाहिँ यति नै, फेरि भोलि अर्को क्लासमा भेटौँला। हस्त, धन्यवाद।